यतिखेर हाम्रो बीचमा नेपाली कंग्रेसकी प्रभावशाली नेत्री महालक्ष्मी उपाध्याय डिना प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँ मकवानपुर एकबाट प्रत्यक्ष प्रतिनिधि सभाको उम्मेद्वार पनि हुनुहुन्छ। डिनाजी, नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
हजुर, धन्यवाद।
यति बेलाको अवस्थामा तपाईँ घर दैलो अभियानमा हुनुहुन्छ। आजबाट त चुनावी आमसभा जुलुस गर्नका निम्ति निर्वाचन आयोगले खुला पनि गरेको छ। मकवानपुर एकमा घुम्दै गर्दाखेरि त्यहाँका जनताहरू के भन्छन् बताउनुहोस्।
अहिले भर्खरै मैले पार्टीका तमाम साथीहरूसँगको कार्यक्रम र घर दैलोमा हिँडिरहेको छु र अहिलेसम्म पाएको अवस्था चाहिँ योपालि डिना उपाध्यायलाई, महालक्ष्मी उपाध्याय डिनालाई जिताउनुपर्छ भन्ने आम मतदाताको भावना त्यो मैले चाहिँ भेटिरहेको छु। घर घरमा जाँदाखेरि पनि एकदमै स्वागत गर्ने सौहार्दपूर्ण वातावरण, माया, सद्भाव चाहिँ देखाएको मैले अहिलेसम्मको चुनावी यो दौरानमा अहिले भेटिरहेको छु। हजुर।
नेपाली कंग्रेसले हैन विशेष महाधिवेशनबाट युवा नेता गगन थापाको नेतृत्वमा चाहिँ अगाडि बढेको छ। भावी प्रधानमन्त्रीका रूपमा उहाँलाई अगाडि सारिएको छ। जनतामा एक किसिमको उत्साह छ। यो अलिकति रिफर्म गर्यो नेपाली कंग्रेसले भन्ने खालको भान छ।
हजुर, युवा र लामो समयदेखि नेपाली राजनीतिमा पपुलर एकदमै व्यक्तित्व चाहिँ अहिले देशको बागडोर सम्हाल्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ आम युवाहरूको पनि एकदमै जोसिएर लाग्नु भएको छ भने त्यसै गरी आम मतदाताहरूमा पनि अब परिवर्तन हुन्छ भन्ने चाहिँ विश्वासका साथ अगाडि बढ्नु भएको छ।
अब जस्तो नेपाली कंग्रेसले हैन बाचापत्र त अब ल्याउन बाँकी छ, घोषणापत्र बुधबार सार्वजनिक गर्दैछ। तपाईँहरूको एजेन्डा के हुन्?
हजुर,
जेनजी विद्रोह पछाडिको आन्दोलनको एउटा फरक प्रसङ्ग, परिस्थिति, परिष्कृत राजनीति पनि अगाडि बढिरहेको एउटा परिस्थितिमा तपाईँहरूले चाहिँ कस्ता खालका आश्वासन दिँदै हुनुहुन्छ जनतालाई, होइन कस्तो खालको महत्त्वकांक्षा बाँड्दै हुनुहुन्छ वा चाहिँ जनताको मनलाई रिझाउने खालका यो एजेन्डाहरू तपाईँका के हुन् डिनाजी?
अहिले विशेषतः जनताको आकांक्षा भनेको देशमा शान्ति कायम होस्, कुनै पनि आन्दोलन नहोस्, स्थिर सरकार होस् र सुशासन कायम रहोस्, सुशासनलाई अझ बलियो बनाउँदै जानुपर्छ र भ्रष्टाचार चाहिँ उन्मुक्ति नै हुनुपर्छ, भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने आम मतदाताको भावना छ। र मकवानपुरका सम्बन्धमा चाहिँ अहिले पनि मकवानपुर जिल्लामा धेरै समस्याहरू छन्। बाटोघाटोदेखि लिएर खानेपानी जस्ता जनताले उपभोग गर्न प्राप्त गर्ने अधिकार पनि आजसम्म नपाएको र धेरै विकट ठाउँहरू भएको हुनाले मेरो एजेन्डा राष्ट्रिय राजनीतिकामा सुशासन र भ्रष्टाचारको अन्त्य एउटा भयो, स्थिर सरकारलाई स्थिर सरकार बनाउनुपर्छ भन्ने एउटा राष्ट्रिय रूपको र स्थायित्वको कुराहरूलाई मैले अगाडि बढाएको छु भने आम जनताको विचार, आम जनताको भावना र स्थानीय तहमा भएका समस्याहरू, सानातिना समस्याहरूलाई समाधान गर्नेछु भन्ने चाहिँ त्यो दृढ विश्वासका साथ म अगाडि बढेको छु।
कंग्रेसको मन माझामाझ भयो, कंग्रेसभित्रका विमतिहरू सबै टुङ्गिए, अब एकाकार भएर एक ढिक्का भएर तपाईँहरू निर्वाचनको मैदानमा हुनुहुन्छ।
हजुर, अहिलेसम्म मलाई लाग्छ म यहीँ आफ्नै अभियानमा धेरै व्यस्त भएको हुनाले राष्ट्रिय रूपमा पनि मैले सुनेको, मैले बुझेको चाहिँ पार्टीभित्रको आन्तरिक सम्पूर्ण समस्या समाधान भयो। किनभने अहिले यस्तो परिस्थिति छ, पार्टीभित्रको अन्यलताले भोलि देशमै, लोकतन्त्रमै, संविधानमै समस्या आउन सक्छ भन्ने चाहिँ पार्टीका तमाम साथीहरूलाई यो महसुस भएको छ। र मकवानपुरका जिल्लामा पनि साथीहरू सबै उत्साहका साथ, कोही साथी पनि यताउति अथवा रिसाउने अथवा गर्दिन भन्ने मैले एउटा पनि भेटिनँ। अब सबै आफै जुर्मुराएर लाग्नु भएको छ। पार्टीका साथीहरू, तमाम साथीहरू पहिला जस्तो केन्द्रीय राजनीतिबाट यो गुट उपगुटको कुनै पनि प्रभाव परेको छैन मकवानपुर जिल्लामा र हामी सबै एकत्रित भएर एउटै गुट भएर अहिले अगाडि बढिरहेको हुनाले पार्टीको शक्तिले म हाम्रो जिल्लाको पार्टीको तमाम शक्तिले चाहिँ म निर्वाचित हुन्छु भन्ने चाहिँ मेरो पूर्ण विश्वासका साथ म अगाडि बढिरहेको छु। मलाई हौसला पनि मिलेको छ, सबै साथीहरूलाई एक ठाउँमा राखेर हिँड्न सफल भएको छु। त्यो कारणले पनि म अत्यन्तै प्रभावित पनि भएको छु र मलाई खुसी पनि लागेको छ। त्यसै कारणले यो शक्तिले नै म जित्छु भन्ने चाहिँ मलाई पूर्ण विश्वास।
एउटा कुरा बताउनुहोस् क्या जनतालाई होइन, ग्रामीण भेगमा कच्ची सडकहरू छन्, वर्षामा हिलाम्य छन्, अवरुद्धहरू हुन्छन्, त्यहाँ पनि नियमित सार्वजनिक यातायातको पनि कमी हुने सम्भावना छ, पहाडी बस्तीमा सुरक्षित खानेपानीकै अझै पनि अभाव छ, खेतीयोग्य जमिन भए पनि पर्याप्त सिँचाइ नहुँदा उत्पादन घटिरहेको छ।
हो,
मलाई लाग्छ यसभन्दा अगाडि राप्रपाले जित्यो, दीपक बहादुर सिंहले विजय हासिल गर्नुभएको थियो होइन, त्यहाँ उहाँ अहिले पनि उम्मेद्वार हुनुहुन्छ होइन, प्रतिस्पर्धा तपाईँहरूको निकै होला जस्तो देखिन्छ पनि, तर यी समस्या समाधान गर्नका निम्ति तपाईँहरूका योजना के छन्, खाका के छन्?
हजुर,
यो त बत्ती मुनिको अँध्यारो जस्तो भयो क्या मकवानपुर राजधानीबाट नजिक भएर पनि।
हो, मैले पनि त्यही भनिरहेको छु, बत्ती मुनिको अँध्यारो छ मकवानपुर जिल्ला समस्या। र मैले विगतमा चुनाव हार्दा पनि यो प्रदेश सरकारदेखि लिएर राष्ट्रिय सरकारसँग हार गुहार गरेर मैले ग्रामीण भेगहरूमा धेरै काम गरेको छु। म जाँदा साथीहरूले उत्साहका साथ मलाई स्वागत गर्नुभएको छ। हिजोका दिनमा आफूले गर्नु नसक्ने, आफूले दिन नसक्ने ठाउँमा हुँदाखेरि पनि मागेर भए पनि मैले जति काम गरेको छु त्यो यथेष्ट रहेछ, धेरै नै रहेछन्। साथीहरूले त्यसको सराहना गर्नुभएको छ, मलाई एकदमै सद्भाव देखाउनु भएको छ। र भोलिका दिनमा म जितेर जाँदा त्यो भेगमा ठुलो धेरै समस्याहरू छन्, बाटोघाटोको छ, पुलको छ, खानेपानी आज पनि समस्या छ। यी समस्याहरू नदी नियन्त्रणले कटान गरेर बस्तीहरू, तमाम बस्ती जोखिममा छन्। यी सबै कुराको मैले सूक्ष्म रूपले आफू चुनाव हार्दा पनि निरन्तर रूपमा त्यो क्षेत्रमा त्यो साथीहरूसँग बसेर काम गरिरहेको हुनाले उहाँहरूले मलाई एकदमै योपालि जति धेरै स्वागत, यो गत चुनावमा भन्दा योपालि धेरै उहाँहरूले आत्मविश्वास दिलाउनु भएको छ। त्यसै कारणले म हिजो आफू संसदमा नरहँदा, आफू गर्ने ठाउँमा नहुँदा पनि मैले हरेक ठाउँमा गएर मागेर, लडेर, भिडेर जनताको सेवामै म लागिरहेको हुनाले मैले अहिले पनि भनेको छु, म जनताको सेवामै 5 वर्ष निरन्तर यही जमिनमा यही ठाउँमा बसेर म काम गर्ने हो भन्दा उहाँहरू एकदमै हर्षित हुनुहुन्छ, मतदाताहरू नै हर्षित हुनुहुन्छ। त्यस कारणले अहिले त्यो समस्याको समाधानका लागि पनि मेरो उम्मेदवारी हो। अहिले तपाईँले भने जस्तै मकवानपुर जिल्ला अहिले राजधानी पनि हो, तर पनि यहाँको समस्या यति धेरै छ कि राजधानी भन्न पनि लाज लाग्ने अवस्था छ।
प्रदेशको राजधानी।
सडकको अव्यवस्थित सडक अहिले यत्रो ठुलो समस्या छ, तर यहाँको विषयमा धेरै चासो नलिएको जस्तो मैले नेतृत्वमा गएका देखिरहेको छु। त्यस कारण पनि मैले उम्मेदवारी दिनुको अर्थ चाहिँ यहाँको यो हेटौडा नगर भनेको औद्योगिक क्षेत्रको नगर हो। यहाँको उद्योगहरू अव्यवस्थित छन्, व्यवस्थित भएका छैनन्, धराशय भएका छन्। त्यसै कारणले पनि तमाम समस्याहरू धेरै छन्। मेरो एजेन्डा धेरै छ, मैले गर्नुपर्ने क्रमगत रूपमा धेरै छ।
होइन, समस्याका चाङ छन् क्या मकवानपुरमा होइन डिनाजी?
त्यस कारण हजुर त्यही समस्या समाधानकै लागि म उम्मेदवार भएर आएको
समस्याका चाङ छन्। समस्याकै कुरा गर्नुहुन्छ भने पर्सा राष्ट्रिय निकुञ्ज नजिकका क्षेत्रमा होइन बाघ हात्ती लगायत वन्यजन्तुको पनि आक्रमण हुन्छ क्या, हामी घटनाहरू सुन्ने गर्छौँ होइन, बाली नाली नोक्सानी हुन्छ, जनधनको जोखिम पनि छ।
हो।
अब वैदेशिक रोजगारको कुरा त छोडौँ, अब यो देशव्यापी रूपमा एउटा रोग जस्तै बनिसकेको छ होइन। सबै युवाहरू चाहिँ होइन, जो चाहिँ तातो तातो रगत भएका युवाहरू चाहिँ विदेशमा खाडीमा बेल्चा हान्नुपर्ने परिस्थिति नेपालको छ होइन। बाढी पहिरो वर्षायामको पनि धेरै सम्भावनाहरू छन्। तर एउटा कुरा के छ भने नि, एउटा ठुलो दल जो राजनीतिक रूपमा पहिलो दल बन्छ वा सेकेन्ड लार्जेस्ट दल बन्छ, जसले संसदमा आएर आवाज उठाउन सक्दछ, जसले संसदमा आएर ठुलो दलको हैसियतमा जसको सरकार बन्छ, हो यस्तो खालको नेता र नेत्रीले चाहिँ विकास गर्न सक्छ भन्ने कुरा चाहिँ जनतालाई बुझाउन सकिएन क्या होइन।
हजुर, अहिले त्यो कुरा महसुस गर्नुभएको छ, बुझ्नु भएको छ। मैले भन्दा पनि उहाँले भन्नुभएको छ, जो भोलि केन्द्रमा जितेर जाँदै गर्दा सत्ता सम्हाल्न सक्ने, सत्तामा बस्न सक्ने, अरूलाई पनि डोराएर लान सक्ने व्यक्तित्वले नै आफ्नो जिल्लाको विकास गर्दो रहेछ भन्ने कुरा मैले भन्नु पर्दैन, मतदाताले अहिले भनिरहनु भएको छ। म घर दैलोमा जाँदा यो अब त अति भयो, मकवानपुर जिल्लालाई के गरेर देखाउनुपर्छ, तपाईँ नै जित्नुपर्छ, हामी साथमा छौँ भनेर भनिरहनु भएको छ। त्यसैले मलाई पनि लाग्छ राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण पदमा म बसिसकेको हुनाले मलाई पनि लाग्छ भोलिका दिनमा मैले त्यो क्षमता, त्यो ताकत चाहिँ मैले राख्छु भन्ने कुरा चाहिँ मलाई पनि आफैलाई पनि त्यो विश्वास चाहिँ जागेको छ।
चेपाङ तथा अन्य सीमान्तकृत समुदायमा गरिबी छ, स्वास्थ्य, शिक्षा र पोषणको अझै पनि समस्या छ। यसको लागि के छ तपाईँको योजना?
अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ स्वास्थ्यमा आज पनि हामी धेरै पछाडि परेको अवस्था मैले गाउँघरमा जाँदा हरेक घर घरमा बिरामी हुनुहुन्छ, औषधि उपचार गर्न गरिबी छ, त्यो ठुलो समस्या छ। त्यही कारणले मैले हरेक पालिकाभित्र विशेष गरी म सुत्केरी महिला, गर्भवती महिलाहरूको लागि उनीहरूलाई निःशुल्क स्वास्थ्य सेवा, त्यसै गरी एम्बुलेन्सको व्यवस्था, हरेक महिलालाई निःशुल्क एम्बुलेन्सको व्यवस्था गराइदिने, त्यसै गरी वृद्ध नागरिकहरूलाई पनि कम्तीमा पनि 70 वर्ष उमेर नागरिकहरूलाई निःशुल्क स्वास्थ्य सेवा उपलब्ध गराउनुपर्छ। बिमाका मार्फतबाट यो अहिले चलिरहेको बिमालाई प्रभावकारी बनाउनुपर्छ भनेर मैले स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने मेरो दृष्टिकोण छ, सङ्कल्प छ। त्यसै गरी शिक्षा क्षेत्रमा आज पनि मकवानपुर जिल्लाको विकट गाउँहरूमा अहिले पनि 3 घन्टा 4 घन्टा हिँडेर स्कुल जानुपर्ने अवस्था मैले देखेको छु, मैले त्यहाँ गएर हेरेको छु, नाजुक अवस्था छ। र शिक्षाको क्षेत्रमा ती बालबालिकाहरूलाई आवासीय विद्यालयको स्थापना गराउँदै जाने, आवासीय क्षेत्रहरू आवासीय विद्यालयमा घोषणा गर्ने मैले सङ्कल्प पनि गरेको छु। त्यसै महिलाहरूका सम्बन्धमा आज पनि महिलाहरू, हामीले यत्रो महिला आन्दोलनमा लड्यौँ, तर महिलाहरूका अधिकारका लागि लड्यौँ, तर महिलाहरूको आर्थिक क्षेत्र निकै कमजोर छ र उनीहरूलाई सिप तालिम दिने, सिपको मार्फतबाट आय आर्जन गर्न सक्ने व्यवस्थाको पनि मैले परिकल्पना गरेको छु भने आम युवाहरू तपाईँले भन्नुभयो जस्तो विदेश जान चाहन्छन् कतिपय, उनीहरूलाई पनि हामीले दक्ष व्यक्तित्व बनाएर तालिमहरू दिएर हामीले दक्षताको आधारमा बाहिर पठाउन सक्छौँ भने स्थानीय तहमा भएका युवाहरूमा जुन क्षमता छ त्यसलाई चाहिँ राष्ट्रिय रूपमा नै पहिचान गराउने, जिल्ला तहमै पहिचान गराउने र उनीहरूलाई रोजगारमूलक व्यवसायहरूमा उन्मुख गराउने चाहिँ यी तिनवटा महत्त्वपूर्ण विषयहरू विभिन्न मैले चाहिँ 3-4 वटालाई चाहिँ मैले आफ्नो अगाडि सारेको छु।
जाँदा जाँदै मकवानपुर एक होइन, हेटौँडा आसपासका क्षेत्रहरू छन्, मनहरी, राक्सिराङ, कैलाश, इन्द्र सरोवर आदि भौगोलिक रूपमा पहाडी र तराई मिश्रित क्षेत्र पनि छ त्यहाँ होइन। विविध समस्याहरू पनि छन्। विकासका दृष्टिकोणले हेर्ने हो भने पहाडी ठाउँहरूमा धेरै ठाउँमा अझै पनि विकास र पूर्वाधारका कामहरू हुन नसकिरहेको अवस्था होला। अब पर्यटनकै कुरा गर्नुहुन्छ भने इन्द्र सरोवर जस्ता प्राकृतिक स्थलको पर्याप्त प्रचार प्रसार पनि हुन सकेको छैन क्या। होमस्टे र स्थानीय पर्यटनको व्यवसायमा विकासमा सुस्तता पनि छ क्या। यो किन चाहिँ हुन सकिरहेको छैन डिनाजी?
मैले अघि पनि भने आफूले देखिरहेको छु र जस्तो इन्द्र सरोवरको कुरा गर्नुभयो, पालुङ क्षेत्रको कुरा गर्नुभयो, मैले विगतमै त्यो ठाउँहरूको एउटा के अरे चित्र कोरिसकेको छु। पर्यटन अन्तर्राष्ट्रिय पर्यटन क्षेत्रहरू बनाउने भनेर मैले त्यहाँ पनि काम गरेको छु। यद्यपि अहिले चाहिँ मेरो क्षेत्र यता पर्छ त्यो ठाउँ र इन्द्र सरोवरमा त्यो बाटोको जुन अहिले यति धेरै खराब बाटो थियो, म आफू लागेर त्यहाँ अहिले बाटो बनाउने, त्यसै गरी झोलुङ्गे पुलहरू, त्यो रमणीय दृष्टि हेर्न सक्ने झोलुङ्गे पुलहरूको पनि बजेट मैले मेरै पहलमा त्यहाँ ल्याएको हुँ। त्यसै कारण मकवानपुर एकदमै सम्भाव्य भएको आर्थिक क्षेत्रले उद्योग पनि सञ्चालन हुने यही र पर्यटनहरूका अन्तर्राष्ट्रिय पर्यटनहरू पनि ल्याउन सक्ने। अहिले हामीले मकवानपुरलाई एउटा फिल्म सिटीको परिकल्पना गरेको छौँ। अन्तर्राष्ट्रिय फिल्म सिटीको कुराहरू मैले अगाडि बढाइरहेको छु, सम्पर्कमा पनि आइरहनु भएको छ धेरैजना। त्यसै कारणले सम्भाव्य मकवानपुर साँच्चीकै अत्यन्त नजिक काठमाडौँबाट त्यो राजधानीबाट अर्को राजधानी आउनलाई पनि अति सरल ठाउँमा धेरै विकासका क्रमहरूमा राज्यको दृष्टि नपरेको चाहिँ मैले महसुस गरेको छु। त्यसैले समग्र मकवानपुरका विकासको लागि मेरो प्रयास रहनेछ र मकवानपुरको पहिचानै मैले मेरो पहिचान हो भनेर म अगाडि बढेको छु।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म धन्यवाद दिन चाहन्छु। शुभकामना पनि छ डिनाजी र यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसकी प्रभावशाली नेत्री डिना उपाध्याय, महालक्ष्मी उपाध्याय डिना मकवानपुर एकबाट प्रतिनिधि सभाका उम्मेद्वार हुनुहुन्छ।